धार्मिक र सांस्कृतिक महत्त्वको गाइजात्रा भक्तपुरमा मुलुकका अन्य भागमा मनाउने भन्दा भिन्न र मौलिक शैलीमा मनाएको छ। भक्तपुरमा गाईजात्राको प्रमुख आकर्षण घिन्ताङ घिसी र माक प्याक नाच भएकाले गाइजात्रा हेर्न भिड लाग्ने गरेको छ। शोकलाई हाँसोमा परिवर्तन गर्ने प्रतीकात्मक अर्थ र सन्देश बोकेको पर्वका रूपमा भक्तपुर नगरको गाईजात्रालाई लिइन्छ। मृतकका घरबाट गाई निकाल्दा आफन्त मृतकको सम्झनामा रुनुपर्ने परम्परा एकातिर छ भने अर्कोतर्फ विभिन्न खालका हास्यव्यङ्ग र ख्यालठट्टासहितका झाँकी नगर परिक्रमा गरी भक्तपुरमा गाइजात्रा मनाइन्छ। भक्तपुरको गाईजात्राको मुख्य आकर्षण घिन्ताङ घिसी नाच हो। अर्को आकर्षण मृतकको सम्झनामा नगर परिक्रमा गरिने ताहासा तहाम्चा हो। घिन्ताङ घिसी नाचसँगै ताहासालाई परिक्रमा गराएमा मृतकलाई स्वर्ग जाने बाटोमा भएका अप्ठ्यारो हट्ने जनविश्वास छ। भक्तपुरका कुमाले समुदायले भने मृतकको आत्माको शान्तिका लागि माटोको गाई बनाएर नगर परिक्रमा गराउँछन्। गाईसँगै मृतकको स्मृति झल्काउने करुण रस प्रधान गीति लीला, रामायण र श्रीकृष्ण लीला पनि प्रदर्शन गरिन्छ। गाई जात्राको दिन विधिवत रूपमा गाईलाई परिक्रमा गराएमा मृतात्माहरू सजिलैसित स्वर्गलोकमा पुग्छन् भन्ने धार्मिक विश्वास छ। गाई जात्राको दिन स्वर्गमा ढोका खुल्ने र मृतकका आत्माले गाईको पुच्छर समातेर वैतरणी नदी पार गरी स्वर्गलोकमा पुग्छ भन्ने धार्मिक विश्वासले गाइजात्रा निकालिन्छ। भक्तपुरमा स्थानीय लाकोलाछे टोलबाट भैरवनाथको र खलाबाट नकिन्जु अजिमाको ताहासा निकालेपछि गाइजात्रा सम्पन्न गरिन्छ। भक्तपुरमा गाइजात्रा कृष्ण अष्टमीसम्म 9 दिन 8 रात मनाइन्छ।